शैलीभित्र हामीले शैलीलाई परिवर्तन गर्ने जाने हो। त्यो परिवर्तन गर्दै लैजाने क्रममा तपाईँको चाहिँ काहीँ गल्तीहरू हुन सक्छ, त्यसलाई हामीले सहर्ष स्वीकार्दै आत्मआलोचना गर्दै अगाडि बढ्नु पर्ने हुन्छ। त्यसलाई हामीले चाहिँ एकदमै शिरोपर्य गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ आज धनकुटाको जुन यो काठमाडौँ तपाईँको चाहिँ धनकुटाबाट काठमाडौँमा चाहिँ आएर यहाँ सङ्घर्ष गर्दै गरेको र आफ्नो जीविका चलाउँदै गरेको र आफ्नो व्यस्तताको साथ पनि आज यो संस्कृति पार्टीमा लाग्नुपर्छ, त्यहाँ के रहेछ बुझ्नुपर्छ, अथवा होइन भने त्यहाँ समाहित भएर म पनि अगाडि बढ्न चाहन्छु भन्नु नै तपाईँको सबैभन्दा राम्रो कुरा हो। सबैभन्दा राम्रो पक्ष त्यो हो कि तपाईँले सोच्नु नै ठुलो कुरो हो। अब यसमा तपाईँ समाहित भएर लाग्नुहोस् र तपाईँ हामीले नै बनाउने हो। र कोही तपाईँको चाहिँ दायाँ बायाँ गर्छ भने त्यहाँ तपाईँको चाहिँ विधान हुन्छ, आचार संहिता हुन्छ, त्यो अनुसार उसलाई कारवाही गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के बन्ने त तपाईँमा हुन्छ। तपाईँको चाहिँ हर्कजीले आएर अथवा कुनै तपाईँको चाहिँ उपल्लो नेताले आएर तपाईँ यो बन्नुहोस् त्यो बन्नुहोस् भन्ने होइन, तपाईँमै भर पर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी हरेक कुरामा केही न केही रूपमा सक्षम छौँ। त्यसो भएको हुनाले तपाईँमा के योग्य छ, के सिप छ त, के दक्षता छ त, तपाईँ कुन विषयमा चाहिँ तपाईँ राम्रो ज्ञान छ। अघि तपाईँ कर्णजीले भने जस्तै उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ भने यो पार्टीसँगै सङ्गीतलाई पनि अगाडि बढाउँ। त्यसै गरेर तपाईँको चाहिँ जुन तपाईँको चाहिँ अब कोही इन्जिनियर हुनुहुन्छ होला, कोही डक्टर हुनुहुन्छ होला, कोही प्रोफेसर हुनुहुन्छ होला, कोही तपाईँको वकिलहरू हुनुहुन्छ होला, कोही आविष्कार हुनुहुन्छ होला, यो सबैलाई जोडेर अगाडि बढौँ। किनभने राजनीतिक भनेको केन्द्रबिन्दु हो, मियो हो, यसको वरिपरि सबै घुम्ने हो। तपाईँको इङ्ग्लिसमै भनिन्छ नि, politics is the key of all luck, सबै कुराको चाबी हो। त्यस कारणले एक त हाम्रो समुदाय के भयो भन्दाखेरि राजनीतिक नगरेरै पछाडि परेको हो। हामीले हाम्रो बाबुबाजेदेखिले चाहिँ पुरै राजनीति गर्नुपर्छ, हाम्रो समुदाय लाग्नुपर्छ भनेको थियो भने आज यो स्थिति नहुन सक्थ्यो। तथापि मैले जातिवादी कुरा गरेको होइन। यहाँ तपाईँको चाहिँ हाम्रो सँगसँगै कतिपय तपाईँको चाहिँ बाहुन साथीहरू पनि आज भारी बोकेर तपाईँको चाहिँ त्यो मजदुर गर्दा गर्दै पनि खाना नपाउने अवस्थामा छ। र हाम्रो पार्टीको सिद्धान्त भनेको जो पुछारमा छ, जो खाना नपाइरहेछ, सङ्घर्ष गर्दा गर्दै जसले न्याय नपाइरहेछ, जसले तपाईँको चाहिँ जुन अनुसारको चाहिँ तपाईँको चाहिँ उसले जुन आवश्यकता छ त्यो फुलफिल गर्न सकेको छैन, त्यसलाई पनि हामीले मध्यनजर गर्दै तिनलाई पनि हातेमालो गर्दै हामीले अन्तिममा रहेको साथीहरूलाई पनि उठाउँदै, वर्ग समुदाय जातिलाई उठाउँदै तपाईँको चाहिँ लैङ्गिक विभेदतालाई पनि त्यो पनि तपाईँको चाहिँ त्यो सम्बोधन गर्ने खालको चाहिँ संस्कृति पार्टी बनाएर आएको छौँ, जो यो चाहिँ नेपालको हावापानी र माटो सुहाउँदो छ, जसले गर्दा तपाईँको चाहिँ भोलि दिनमा चाहिँ यो राष्ट्रलाई चाहिँ यो राष्ट्रको तपाईँको चाहिँ यदि तपाईँको चाहिँ नीति नियम बनाउन र देश चलाउनको लागि चाहिँ यो चाहिँ तपाईँको सक्षम हुनेछ र तपाईँ हामी नै त्यसमा चाहिँ सहभागी हुनेछौँ र लाग्नेछौँ र हामी यो देश विकास गरेरै छाड्नेछौँ र जनताको जीवनस्तर उठाएरै छाड्नेछौँ भनेर हामी पहल गर्छौँ भने हामी सफलताको नजिक छौँ। केही समय लाग्ला, 2-4 वर्ष लाग्ला, 2-4 वर्ष लाग्ला, यो लाग्छ पनि, तर अहिलेको माहौल हेर्ने भनेदेखि त्यो पनि नलाग्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आजै निर्णय गरेर म यो पदमा बस्छु, म यो पद चाहिँ म तपाईँको चलाउन सक्छु र म देखाउन सक्छु, म भित्र भएको तपाईँसँग सबैमा छ, सबैलाई केही न केही प्राप्त भएको छ, यो प्रकृतिको देनै हो। तपाईँ चाहिँ आफैमा युनिक हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ सङ्कल्प गर्नुहोस्, तपाईँ सङ्घर्ष गर्नुहोस्, सफलता तपाईँले नचाहेर पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिले पनि मेरो चाहिँ सादर अनुरोध के भनेदेखि एउटा जिल्लावासीको नाताले पनि अबको भनेको चाहिँ तपाईँको चाहिँ भविष्य भनेको तपाईँहरू नै हो। हामीले हिजो भन्ने गर्थ्यौँ, आज पनि भनिरहेछौँ, we have to do something in our life for our future nation. यति कुरालाई चाहिँ हामीले मनन गऱ्यौँ भनेदेखि यो कुरा नै काफी छ, किनभने यो फ्युचरसँग जोडिएको छ र नेसनसँग जोडिएको छ र हाम्रो कन्ट्रिब्युसन र तपाईँको लिमिटेसनसँग जोडिएको हुन्छ, जसले गर्दाखेरि यो देशलाई बनाउन सकिन्छ। र आज तपाईँको चाहिँ मेची तपाईँको चाहिँ यो काँकारीभित्तादेखि लिएर आज कालीसम्म चाहिँ तपाईँको चाहिँ अर्थात् भनौँ हिमाल पहाड तराई मधेससम्म चाहिँ आज चाहिँ यो संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ एकदम गुन्जायमान भएको छ। र हामी कसरी लाग्ने, यही यसो भनिरहँदाखेरि तपाईँको धनकुटाकै साथीहरू कतिजना छुटिरहनु भएको छ। किनभनेदेखि म पनि त्यो पार्टीमा लाग्न पाए हुन्थ्यो, हामी पनि तपाईँको श्रमदानमा जान पाए हुन्थ्यो।
त्यो मिटिङ कहाँ भइरहेछ होइन, धेरैलाई सम्पर्क तपाईँको चाहिँ सम्पर्कहरू नभइरहेको अवस्थामा र उहाँहरूले चाहिँ सम्पर्क सूत्र फेला नपारिरहेको अवस्थामा हामी तपाईँको चाहिँ के छौँ भन्दाखेरि उहाँहरू चाहँदा चाहँदै पनि छुटिरहनु भएको छ। र त्यस्ता तपाईँको चाहिँ व्यक्तित्वलाई पनि हामीलाई जोड्दै जाउँ। र यो तपाईँको चाहिँ जो तपाईँको चाहिँ यो सम्पर्क मञ्चमा बस्नुहुन्छ, जसले लिड गर्नुहुन्छ, उहाँ एकदमै तपाईँको चाहिँ होला, मैले अघि नै भने नि, मान्छे कोही पनि पर्फेक्ट हुँदैन, कोही पनि सम्पन्न छैन, कोही पनि छैन मैले देखेको। तपाईँको संसारमा जति पनि विद्वान भनिन्छ, साहित्यकार भनिन्छ, तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेता भनिन्छ, उहाँहरू पनि तपाईँको चाहिँ सम्पूर्ण हुनुहुन्न, काहीँ न काहीँ चुक्नुहुन्छ। तर त्यो तपाईँको चाहिँ भनिरहँदाखेरि त्यो केही कमी कमजोरलाई सुधार्दै चाहिँ अगाडि बढ्ने हो। तपाईँ हामी पनि त्यसो गऱ्यौँ भनेदेखि सफलताको हामी एकदम नजिक छौँ। र यो मात्रै तपाईँको पार्टी हो कि जसले तपाईँको चाहिँ प्रकृतिलाई, प्रकृति भनेको आमा हो, जसरी आमाले आफ्नो बालबच्चालाई हुर्काउने बढाउने तपाईँको चाहिँ पियाउने गर्छ नि, हामीले यो प्रकृतिसँग जति हामीले सङ्घर्ष गर्छौँ अथवा तपाईँको चाहिँ यसमा चाहिँ जति खनजोत गर्छौँ अथवा प्रकृतिको स्रोत साधनलाई जति पहिचान गर्छौँ र उत्खनन गर्छौँ र परिचालन गर्छौँ र त्यसलाई हामी व्यवसायमा ढाल्छौँ भनेदेखि त्यहाँबाट नै काफी छ। संसारको मान्छे सबै प्रकृतिसँग मात्रै जोडिएको छ। प्रकृति बिना तपाईँको कोही पनि मान्छे बाँच्न सक्दैन, कुनै पनि जीव जन्तु र तपाईँको पशु पक्षी पनि बाँच्न सक्दैन। यो इकोसिस्टममा चलिरहेको छ, यो प्रकृतिको then हो। त्यस्तै गरेर संस्कृति भनेको के हो त? त्यसमा श्रम जोडिएको छ। मैले पिताको दर्जा दिएको छु। श्रम संस्कृति जसरी चाहिँ तपाईँको चाहिँ आमाले घर चलाउँछ, त्यसमा कमाउने ल्याउने, कहाँबाट ऋण काटेर ल्याउनु पर्छ, कसरी घर चलाउनु पर्छ भने त बाउलाई नै हुन्छ नि त, पितालाई नै हुन्छ। उहाँले श्रम नै गर्नुपर्ने हुन्छ। ऋण काट्नु अथवा खोज्नु कहीँ जानुपर्ने त्यो श्रम नै गर्नु। त्यस कारणले श्रम संस्कृतिलाई मैले पिता भनेको छु भनेदेखि आज यो दुनियाँमा तपाईँले क्लिक गर्दाखेरि तपाईँको संसार देख्न सक्नुहुन्छ। तपाईँले यसो फ्याट्ट गर्दाखेरि अर्को दुनियाँमा पुग्नुहुन्छ। त्यो खालको प्रविधि आइसकेको छ। र यो प्रविधि भनेको तपाईँको विज्ञानको उपलब्धि हो। यो विज्ञान प्रविधिलाई गुरुजन मैले चाहिँ ठानेको छु। माता पिता अथवा आमा बुवा र गुरुजन। गुरुजनहरूले जहिले पनि तपाईँको चाहिँ तपाईँ जीवन जिउनको लागि हामीले पढ्दै गर्दा पनि हामीलाई किन पढाउनु भयो भन्दाखेरि, किन हामीलाई सफल बनाउनु भयो भन्दाखेरि गुरुजनको चाहिँ ठुलो योगदान छ। किनभनेदेखि यो मेरो विद्यार्थी कहिले पनि पछि नपरोस् र यिनी चाहिँ अगाडि बढ्नुपर्छ र यिनलाई चाहिँ तपाईँको चाहिँ त्यो खालको ज्ञान दिनुपर्छ। किताबी ज्ञानको सँगसँगै व्यावहारिक ज्ञान पनि दिनुभएको छ, जसले गर्दा हामीलाई जीवन जिउनलाई, जीवन चलाउनलाई सहज भएको छ। त्यो विज्ञान प्रविधिले दिएको छ। त्यस कारणले यो तिनवटा फ्युजन गरेर संसारमा सबै तिन तिनवटै छ। हेर्नुहोस् है, तपाईँको जातकै कुरा गर्छ भने तिनवटा छ, तपाईँको चाहिँ सेक्सकै कुरा गर्ने पनि तिनवटा छ, देशकै कुरा गर्ने पनि तिनवटा छ। हामी तपाईँको पूर्वतिर जाँदाखेरि किराँतीहरूको तिन चुला भन्छ नि, तिन चुला छ। हामी तपाईँको यतातिर चाहिँ आउँदाखेरि तपाईँको खेपासोम भन्छ। यो तिन तिनवटा कुरा छ। जसरी तपाईँको चाहिँ अघि तपाईँको दुई जातको कुरा गरेको थियो, मैले चाहिँ अहिले चाहिँ रिसर्च गर्दा तिनवटा पाएँ। एउटा छोरा मान्छे, एउटा छोरा मान्छे, अर्को छोरी मान्छे र अर्को तेस्रो लिङ्गी भनेर पाएको छौँ। अहिले उनीहरू पनि धेरै अगाडि आइसकेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ केसकै कुरा गर्ने भने तिन किसिमको छ। यता तपाईँको चाहिँ एसियनको तपाईँको कालो छ, उता पहिलो छ, र अब तपाईँको अफ्रिकनहरूको घुम्रेको छ। र तपाईँको चाहिँ यो मानवकै कुरा गर्नुहुन्छ भने तिन किसिमको छ। एउटा मङ्गोलाइट छ, अर्को आर्यन भर्स छ, अर्को निर्गो छ। अब नेपालमै भन्यो भने तपाईँको आर्यन भर्स, मङ्गोलाइट र तपाईँको चाहिँ अस्ट्रो डबिनहरू छ। यो कुरालाई पनि हामीले हेर्नुपर्छ। पनि रङकै कुरा गर्ने तिन तिन किसिम भएको हुनाले हाम्रो पिता पुर्खाले पनि त्यो तिन चुलो बनाएको हुनुपर्छ। र त्यही अनुसार हर्कजीले पनि प्रकृति, संस्कृति र तपाईँको चाहिँ प्रविधि ल्याएको देखिन्छ। उहाँहरूको एकदमै गहन अध्ययनबाट ल्याएको, यो तपाईँको चाहिँ त्यत्तिकै बनी बनाऊ होइन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्छु भने त्यो सम्बन्धी तपाईँ पनि अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्। अहिले तपाईँको गुगलमा तपाईँको चाहिँ छ्यापछ्याप्ती पाइन्छ। त्यस्तै गरेर तपाईँको युट्युबहरूमा हेर्नुहोस् र राम्रो कुरा हेर्नुहोस्। यो तपाईँको चाहिँ मोबाइल चलाउनु अथवा युट्युब चलाउनु अथवा गुगल हेर्नु भनेको नराम्रो कुरो होइन। तपाईँ नराम्रो दुनियाँमा जाँदाखेरि नराम्रो हुने हो, तर तपाईँलाई आवश्यक के छ त, तपाईँ कसरी सफल बन्न चाहनुहुन्छ त्यो खोज्नुहोस् त। तपाईँलाई त्यो सफलता बनाउनुको लागि, सफल व्यक्ति बन्नको लागि त्यसले तपाईँको गाइड गरिरहेको हुन्छ। त्यस कारणले यो प्रविधिलाई हामीले अँगालौँ र विज्ञान प्रविधिको सँगसँगै हामी नयाँ नयाँ आविष्कार गरौँ। र अर्को कुरो भनेको श्रम सँगसँगै उत्पादनसँग जोडिएको छ र उद्यमी बन्नलाई चाहिँ यसले त्यतिकै बढुवा दिएको छ। र त्यसै गरेर तपाईँको चाहिँ तपाईँ अर्थ उपार्जनको लागि र विज्ञान प्रविधिको लागि र यो देश बनाउनको लागि अथवा तपाईँ हाम्रो जीवनस्तर उठाउनको लागि भोलिको दिनमा हाम्रो भाइ बहिनीले पढ्ने बित्तिकै विदेशको चाहिँ म पासपोर्ट बनाउँछु, विदेश जान्छु, पहिला नागरिकता बनाउँछु अनि पासपोर्ट बनाउँछु अनि विदेश जान्छु भन्नु नपरोस्। हामी त के चाहन्छौँ भनेदेखि आज तपाईँको चाहिँ युरोपियन कन्ट्री, कतिपय जस्तो एसियन कन्ट्री, अघि मैले नाम लिइसकेँ, कोरिया, तपाईँको जापान, तपाईँको चाहिँ चाइनाहरू लगायत यो देशहरूमा भौतिक विकास भइसकेको छ। अबको विकास भनेको चाहिँ दक्षिण एसियामा हो। दक्षिण एसियामा पनि तपाईँको सबैभन्दा प्राकृतिक स्रोत साधनले भरिपूर्ण भनेको नेपाल हो। कसरी भन्नुहुन्छ हेर्नुहोस् है, अब तपाईँको चाहिँ यही तपाईँको हिमाल अनि हाम्रो धर्महरू, हाम्रो संस्कृतिको कुरा गर्ने हो भने यो विदेशी पैसा तपाईँको चाहिँ आर्जन गर्ने प्रशस्त मात्रामा देखाएको छु। तपाईँ हिमाल भन्ने भने तपाईँको चाहिँ संसारमा तपाईँको 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमै छ। यो हिमाललाई तपाईँको प्रमोट गरौँ टुरिज्ममा, यसमा सेवा सुविधा दिउँ न विदेशीलाई आउनको लागि। यहाँ अहिले तपाईँको कागजी रूपमा झन्झट छ, त्यहाँ जाँदा झन्झट छ, बाटोघाटो छैन, यो सुविधा सम्पन्न बनाउनु पर्यो। यहाँ तपाईँको त्यस्तै खालको चाहिँ टुरिस्ट राख्ने चाहिँ तपाईँको चाहिँ होटलहरू हुनु पर्यो, रेस्टुरेन्टहरू हुनु पर्यो र एयरपोर्ट पनि त्यस्तै हुनु पर्यो। त्यसको सँगसँगै तपाईँको चाहिँ त्यहाँ गाइडहरू पनि त्यति नै राम्रो हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो, अनि नै आउँछ। तपाईँ त्यसै त तपाईँको उनीहरू खर्च गर्दैन नि। तपाईँ हामी कहीँ जाँदैछौँ र हामी खर्च गर्दैछौँ भनेदेखि त्यहाँ सेवा सुविधा के छ त? त्यसले हामीलाई कति चाहिँ तपाईँको चाहिँ सहज रूपमा हामीलाई चाहिँ उपलब्ध गराएको छ त्यो खालको। अर्को तपाईँको सांस्कृतिकमा हेर्ने भने हेर्नुहोस्, पूर्वमा किराँत तपाईँको राई लिम्बूको छ, तपाईँको यतातिर चाहिँ यहीँ काठमाडौँमा यो नेवा मण्डलमा तपाईँको चाहिँ नेवारहरूको सांस्कृतिक त्यति तपाईँको चाहिँ सम्पन्न छ। त्यस्तै गरेर तामाङहरूको छ, मगरको छ, तपाईँको थारूको छ, यतातिर चाहिँ कर्णालीतिर चाहिँ छेत्रीहरूको छ, मस्टो धर्म मानेर आउनुभएको छ। अनि तपाईँको चाहिँ बाहुनहरूको पनि छ नि त। यो सबैको प्रमोट गरिदिउँ नि त, प्रमोट गरिदिउँ। त्यस्तै धर्ममा तपाईँको चाहिँ अब बुद्धिस्ट कल्चरमै हेर्ने भने तपाईँको चाहिँ यो चाहिँ तपाईँ चाइना, भियतनाम, तपाईँको कम्बोडिया, लाओस, कोरिया, तपाईँको चाहिँ थाइल्यान्ड, श्रीलङ्का, भुटान, जापान, यी देशहरूमा तपाईँको चाहिँ यो बुद्धिज्मको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बुद्धिज्ममा आउँदाखेरि तपाईँलाई यो यो फाइदा छ है। र तपाईँको चाहिँ अन्तिम इच्छा प्रकट गर्नको लागि लुम्बिनीमा हामीले चाहिँ बुद्धिस्ट घाट भनेर चाहिँ राखेका छौँ भन्दाखेरि उहाँ तपाईँको अन्तिम सास लिनको लागि अथवा आफ्नो यो भौतिक शरीर छोड्नको लागि लुम्बिनीमा आएर चाहिँ तपाईँको ध्यान गरेर बित्न चाहनुहुन्छ नि, त्यहाँबाट पनि त फाइदा छ।